हेलो नमस्ते अनि च्याजलो गाइस, फेरि पनि ब्याक भयो म नयाँ भिडियोको साथमा। काम जाँदै हो गाइस, म है काम जाँदै भन्दा पनि यस काममा आइपुग्न लागेको होइन। यसो अनि भिडियो गर्दै ओइ के हो क्रेजी क्रेजी हुँदो रहेछ हौ गाइस। यसरी आँखामा यो लाइट पऱ्यो भने कि के हिँड्ने जस्तो देखेँ कि मैले अहिले त्यहाँ बाटोमा, अनि यस्तो अनि उता फर्काएको त केही नरहेछ गाइस, यो क्रेजी रहेछ। त्यो गाइस काममा आइपुगेँ म होइन। काम के कराउँछ कि यस्तो के हो कि धिर धिर गरेछ कि गाइस, क्रेजी रहेछ। अहिलेसम्म बनाउनु पनि सकेको छैन त्यसले मलाई। अनि के भन्छ भने त्यहाँ दोकानमा गएर भन् के भएको भनेर, अनि मलाई अनि यहाँ लिएर आइन्छ। अरे भन्छ त यार, त्यसले बनाउनु पर्छ नि, त्यसले अस्ति नै बनाउनु पर्ने अरे, के के चेन्ज गर्नु लगाएर के छैन के हो। गाइजहरू त आइसकेको छ त, हाम्रो गाइजहरू त आइसकेको छ। कति चाँडो आउँदो रहेछ हौ। ए दाइ मात्रै आइसकेको रहेछ ड्राइभर। सिसा कस्तो फोहोर भयो रहेछ अरे गाडीको है, तेरिका। हुन त गाडी फोहोर भइसकेको छ है, धुनुपर्ने हो। टाइमै पाएन गाडी धुनलाई यार, कामको काम कामको काम भएर क्या। अब कहिले हुन्छ टाइम अब दिए अनुसार अनि गाडी धुन्छु म। गाइस आइपुगेँ गाइस म त काममा है। कस्तो फोहोर भयो गाइस होइन है, छ्या। आची गाइस तेरिका। म दाइ यहाँ के गर्दैछ होला दाइलाई यहाँ हावा चल्यो अरे बाहिर कसम। तेरिका। अब गेम त झेलियो दाइ, म त मान्दैन त्यो गेम।
किन?
हारिसकेको पनि दुई गोल हानिदिने नि।
इङ्ल्यान्डको कोच त्यस्तै भएर नि आधी घन्टा बाँकी छ, एक गोल हान्दैमा त्यो अट्याक त्यो गोर्डनलाई निकालेर डिफेन्स
त्यही त डिफेन्स खेलेको त त्यो त कस्तो झरीहरू।
आधी घन्टासम्म डिफेन्स खेलेर हुन्छ? अट्याकिङ खेल्नेलाई त्यस्तो राम्रो गेम थियो हेर्नु, डिफेन्स खेलेर अनि डुबाएन आफैलाई।
यस्तोहरू क्रेजीहरू। म त क्या खुसी भयो क्या ल।
गोल हान्दा बित्तिकै निकालिदियो भने गोर्डनलाई कस्तो मान्छे होला।
म त जित्यो होला अब के अरे इङ्ल्यान्ड पुग्ने भयो ठिक्क भएर अर्जेन्टिना हारेको भनेर।
त्यस्तो राम्रो गेम खेलिरहेको थियो गोर्डन यार।
रिसा।
नै रिसाउने त के रिसाउने र, मलाई त के हार्ने हो होइन।
तर
तर हुन्छ नि एउटा।
बेरे गयो नि ढुस भयो नि यस्ता त। हेरिकेनले हाने एक्लो नै हानेको नि हरिदा यार।
गोर्डन राम्रो खेलिरहेको थियो नि, त्यसैलाई निकाल्छ यार, यसो हेर्छु।
म त गोल भएपछि पो बल्ल उठेको रहेछ हेरेँ, फोन अन गरेर छोडेर उठेको गोल भएपछि हेरेर कसले गोल हान्यो भनेर निस्किन्थ्यो नि, त्यो गोर्डनले पो हाने रहेछ। जब त्यसकोमा हाल्दाखेरि चाहिँ हान्दैन, अब जब नहाल्दाखेरि गोलै हानिदिन्छ कि कस्तो हो कि त्यो यार, कस्तो छ यार। बेटिङ पनि कस्तो कमेडी हो कि छ्या।
त्यस्तै हुन्छ क्या प्रायः।
नहाल्दासम्म केही हुँदैन, एकै नहाल्दासम्म हानेको हानेको हानेको।
हान्दैन भनेर नहाल्यो भने चाहिँ हान्छ, यो त हान्छ होला आज भनेर हाल्यो, हान्दैन।
त्यही त, त्यो गोर्डनले अनि वान सर्ट अन टार्गेट हाल्थेँ पहिला मैले पहिला गेममा, आज त गोलै हानेर त मऱ्यो। ठिस रहेछ त्यो।
राम्रो भइरहेको थियो नि त्यति बेलासम्म पनि।
हो क्या र, सब डिफेन्सहरू खेलाउँछ त।
5-4-1 खेल्न थाल्यो पछि त।
त्यही त, यस्तोहरू।
अट्याकिङ खेल्ने बेला राम्रो खेलिरहेको थियो नि, खेलिरहेको थियो। आधी घन्टा त अनि अर्जेन्टिना।
टुचेल अनि टुचेल यार अरू यिनीहरू अनि सब अट्याकर निकालिदिइहाल्यो, उतारिदिइहाल्यो अट्याकरहरू, अनि ड्याम ड्याम दुई गोल हानिदिएको नि छ्या। 1-0 भइरहेको थियो, दुई गोल हानेर त नि। असिस्ट चाहिँ मिलेको थियो मेसीको। के धरो रेड बुल हालेर
मेसी त दुईवटा असिस्ट हान्यो नि।
तेरिका, मेरो पनि भोलि इन्टरभ्यू हो नि त 9:30 बजे।
यस्तो रहेछ नि, फोन इन्टरभ्यू के अरे in person interview or company tour भनेको छ त्यसले भनेपछि त्यस्तै टुर होला होइन।
उडेमे उडेमे
भनेपछि 8 जनाको रहेछ त्यो नि। के हो यसमा टिक लगाएको छ अरूकोबाट? ए, मेरो नाम भएर होला होइन?
होला नि।
कहाँनिर थियो यार? Company tour, interview slash company tour थियो कि इन्टरभ्यूमा जे जे भनेको थियो, त्यो क्वेसनहरूको एन्सर दिइरहेको छ।
खै दिनु त, के रहेछ, के भन्दो रहेछ? ए, तपाईँले भनेको?
यति यही मैले भने चाहिँ सोध्ने चाहिँ work experience, why are you in the market, what is your preference in work shift, what are you looking to make compensation wise, are you open to interview within other area, house maintenance.
ए के भनेको त्यो? खै कता गयो त्यो? त्यो मार्केट के भनेको?
के को?
मार्केट के भनेको? Why are in the market के?
ए, यो जब छोडेर यहाँ किन आउनु?
ए, म त नो ग्यारेन्टी ओभर टाइम भनिदिनु पर्छ क्या।
हाम्रो पनि छैन भने
त्यही त, तनाव हुन्छ, तर म भन्दिनँ। हात दुख्यो गाइस, अहिले भरेतिर भेटौँला। यो गाइस, काम पनि सकियो गाइस है। सबै घाम लागेको छ गाइस। काम पनि सकियो गाइस, अब जिम त जानै पर्यो गाइस, होइन? अलिअलि जिम त गर्नै पर्यो। क्रेजी रहेछ यहाँ। दाइ कोसँग बोल्दैछ? धरो धरो के धरो हेर, क्रेजी रहेछ। के एआईमा, एआईको हेरेको क्या भाइले? कसले चलाएको भाइ, रोनाल्डोले?
रोनाल्डोले बुढो भएछ रे यो त कसम।
हेरिकेन के मुख
डेम्बेले।
हाल नि पुरा समातेर न।
इंग्लैंड और ये अर्जेंटीना।
क्रेजी रहेछ।
कम्प्लेन आउनु है।
पूरा डिफेंस खेलने था ना।
आउँदैन त्यो गीतको त आउला,
अच्छा था अटैकिंग, क्यों डिफेंस खेला?
वो नहीं, वो तो कोच है ना उसका, ये है।
गीतको त आउला होइन, त भिडियोको थाहा छैन। मैले फालिदिइहाल्छु नि।
कोच बोलता है नहीं, ऐसे ऐसे खेलो, ये आगे पहले खेलो, ये बाद में ये खेलो बोल के।
हाँ, वही। कोच।
हाँ, कोच।
म्यानेजर है, म्यानेजर।
कोच।
कोच।
म्यानेजर है, म्यानेजर।
कोच।
तो उसने बोला होगा, मैनेजर होगा, वो उन लोगों ने बोला होगा कि ऐसे खेलो।
हाँ।
बाप रे, बहुत खराब खेला है।
बहुत खराब खेला है।
पहले अच्छा बहुत खेला, बाप रे, अटैक किया, बहुत अच्छा किया, टैकल वगैरह बहुत अच्छा कर
अटैकिंग अच्छा था,
वो अटैक भी था और डिफेंड भी था ना।
के रिकॉर्ड कर रहा है पूरा।
बैलेंस था पूरा।
पहले तो उन लोगों ने एक गोल भी निकाला।
हाँ। हाँ, बाप
गोल अच्छा था।
बट वो गोल हानने के बाद सब लोग वो डिफेंस पे चले गए।
रे। इससे पूरा बिगड़ गया।
बिगड़ गया।
वो बहुत ज्यादा चांस मिला अर्जेंटीना को।
हो, मेरा कोक किधर है?
हाँ, कौन सा कोक भैया?
कौन सा कोक है?
मेरा याददाश्त ठीक नहीं है।
ए।
अच्छा, दूंगा यार, इतना जल्दी क्या है?
ठीक। मैंने ऐसे ही बोला, मैंने मजाक किया।
मैं कितना चाहिए दे दूंगा भाई।
हम्म?
हाँ,
मुझे साल भर के लिए चाहिए।
ठीक है,
साल भर के लिए।
पूरा पानी भर भर के दे दूंगा।
अरे अरे, क्रेजी रहेछ। के बोल्दैछ त यहाँ फेरि? क्रेजी रहेछ त यार। कहाँ हो के त?
ब्लन्ट टिममा दुइटै लाइन चलाउने रहेछ नि त नि।
अँ।
हर सुबह इंटरव्यू लेता है ये, सभी का इंटरव्यू लेते हैं।
अनि खोइ त, अनि नाम लेखाएर यता लाइनबाट त मान्छे मागिन सक्छ तैँले त भनेको।
क्या हुआ, क्या हुआ?
त्यहाँ कोही सर्टिफाई नै छैन, कसरी माग्ने मान्छे भने हामी छैन भने कि म भोलि कुरा गर्छु भाइसँग भन्छ।
अभी इंटरव्यू ले रहा है इसका।
त्यहाँको मान्छे होइन।
क्रेजी रहेछ।
हमारा इंटरव्यू हो गया, अभी आपके बारी है, इंटरव्यू दे दो।
सारले क्रेजी हो नि त सर।
अँ, अनि केटा जस्तो केटी आएर "Why are you yelling at her?" भन्छ।
ओइ,
केटा जस्तो केटी आएर।
Crazy
"Because she is stranger to me" भन्छ।
क्रेजी रहेछ।
आपकी इंटरव्यू नहीं।
अहिले
कति बजी आज?
भाई,
9:30
अहिले जिममा
इसका इंटरव्यू ले लो
बजी होइन
के?
यार।
इन्टरभ्यू?
अँ, अहिले भरे
अब आएगा।
केही सोध्दैन उसका, यही त्यही पाँचवटा जुन क्वेसन छ नि, त्यही
के अरे,
आप कुछ
हो।
जिममा गएपछि भेटौँला।
उटपटांग बताओ, वो फटाफट ले आएगा।
जुम करो उस पे, जुम करो सोनी पे, सोनी पे।
उसको कंटेंट चाहिए।
सनी हो नि, सनी आउँछ, सनी आउँछ नि।
अच्छा बोलता है ना,
के लिएर आएको सनीले? के लिएर आएको छ?
सन्डे पनि
अच्छा बोलता है, दोबारा बाद में
टोपी लिएर आएको क्या हो? आमा, क्रेजी रहेछ। गाडी पनि यहाँ राखेको रहेछ रे।
नहीं चलता, पूरा एडिट कर।
क्रेजी रहेछ। तेरिका त भाइ, तिमी सर्टिफाई होइन त नि हाम्रो लाइनमा हो नि?
सर्टिफाई छ नि।
आयो भयो त नि।
सर्टिफाई भएर आउनुपर्छ।
एक दिन
के हुन्छ त नि, सबै हामी हामी पो नि त्यहाँ काम गर्ने को हुन्छ र त्यहाँ?
झ्याउला चोपाइ
हामी आउँदैन तिमीहरूको लाइनमा, होइन?
त्यही त।
हामी आउँदैन।
हुन्छ हुन्छ, भने
आउनुपर्छ।
हुन्छ हुन्छ।
होइन, किसके बारे में मुझे मालूम नहीं।
क्रेजी रहेछ है साथी। जिममा गएपछि भेटौँला हामी।
क्या बोले?
ल गाइस, अब जिमतिर लाग्छ हान्ने गयो बाहिरमा चाहिँ। भाइलाई मैले डल्ले खोर्सानी ल्याइदिएको थिएँ है गाइस है। आज त उड्यो दाइको गाडी, उड्यो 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 उड्यो। बाहिरमा जिम जानु लाग्यो ल भाइ। भाइ पिरो खाने रे, खोर्सानी खाने रे, डल्ले खाने रे गाइस। अनि लौ भाइ डल्ले इन्जोय गर,
डल्ले खोर्सानी त्यो त चटपटेमा हालेर खानुपर्ने रहेछ।
इन्जोय गर भाइ।
भातसँग खाने चटपटेमा।
त्यो एक बाइट ल्याएछ अनि अर्को अर्को नि अर्को के अरे त्यो के दुई बाइट नै सकिन्छ कि त्यो कि यसो टोक्यो भने यति यति सानो नि के राखिराख्ने एकछिन भनेर अनि त्यो पनि खाइदियो। अनि फेरि पेट त्यस्तो पोल्छ फेरि।
तर मेरो चाहिँ फेरि डल्लेले पेट दुख्दैन नि, केही दुख्दैन, बरु धुलो खुर्सानीले मात्रै पेट दुख्छ मेरो।
के दुख्छ भाइ? धुलो खुर्सानीले त अडा पेट दुख्छ क्या।
त्यो धुलोले र करेन्टले मात्रै दुख्ने मेरो पेट। त्यो डल्ले खुर्सानीहरूको त यो हरियो चिल्ली, यो ग्रिन चिल्लीको नि खासै त्यस्तो त हुँदैन।
धुलो
अब कुनैले दुखाउँछ, कुनैले दुखाउँदैन। मेन दुखाउने चाहिँ मेरो चाहिँ धुलो खुर्सानीले, रातो धुलो खुर्सानी, त्यसले त लास्ट बनाउँछ। त्यो र करेन्ट चाहिँ मेरो लागि डेन्जर हो, एन्टी हो।
डेन्जर एन्टी अरे भाइ चाहिँ। भाइलाई घर खाना बनाउने हो भने धुलो खोर्सानी नहाल्ने है गाइस।
होइन, थोरै मात्रै हाल्दा त के हुँदैन।
थोरै मात्रै हाल्दा त के हुन्छ नि, कस्तो पिरो हुनु भएन धुलो खोर्सानी पिरो।
त्यो धुलो खुर्सानीको पिरो चाहिँ हुनु भएन क्या। पिरो हुने गरेर हाल्छ नि त, पिरो त थोरै हाल्दा त पिरो हुँदैन नि त, धेरै हाल्यो भने पिरो हुने।
मैले त डेन्जर हालिदिन्छु अन्डा त्यो फिट्ने बेलामा, त्यो फ्राई गर्ने बेलामा मैले डेन्जर हालिदिन्छु, मैले
अन्डामा त ठिकै हुन्छ रहेछ, अन्डामा त्यो कुनै कुनैमा चाहिँ सुट गर्दैन क्या।
डेन्जर हालिदिन्छु। अहिले भित्र गएपछि भेटौँला। गाइस जिममा आइपुग्यौँ हामी, कोही छैन आज त। क्रेजी क्रेजी है तेरिका, तल हान्नुपर्छ आज। वेट नापिहाल्नु पऱ्यो कति भएछ। है तेरिका कति भयो होला गाइस? म 58 60 भयो अरे अहिले त,
66 कति छ 1.9।
160 भयो ठ्याक्क। हिजो अनि घर गएर अनि दह्रो 5वटा पुरी अनि एक थाल भात हानिदिएको मैले।
मैले त झन् भाइ हिजो बिहानदेखिको खाएन, गएर जाने बित्तिकै चटपटे खाएर त अनि बेलुका खाना खाएँ क्या अरे।
चटपटे त केही पनि हुँदैन नि।
खाना खाएँ नि बेलुका धेरै,
61 रहेछ, 61.2 रे।
बाथरुमै खाएन।
मैले नि हक्सै हाने
फेरि बाथरुम पनि आएको छैन क्या, कति ट्राई गरेको जानलाई।
जान अरे है तेरिका।
होइन, यही मसिनमा हेर्न अस्ति 155 देखाएको, यो 7 केजी 7 पाउन्ड खायो त के खायो 7 पाउन्ड।
यही मसिन है तेरिका थकित भएछ यार गाइस यार, यस्तै छ यार, के गर्ने हो, अल्छी लागेछ। के गरे ओए, के गरे भाइले, कहाँ हो भाइ, क्रेजी रहेछ। अन्त सुरुमै दुई किलोमिटर हिँडिदिनु पऱ्यो यार। अच्छा है सो अहिले पछि भेटौँला गाइस। साब ओइ तेरि गाइस, भाइ यहाँ रिसाएर बस्यो, रिसाएर डराङ डुडुङ गर्दै बसेछ रिसाएर, रिसाएर आमा क्रेजी रहेछ भाइ।
मार्छ भाइले मार्छ बिस्तारै। तेरिका। अझ यहाँ 2 किलोमिटर दौड्यौँ हिँडौँ भनेको गाइस, पुग्नु पुग्न लाग्छ 2 किलोमिटर। किन हो ए रिसारे भाइ? खै तेरिका, त्यसै रिसारे भाइ, कसम क्रेजी रहेछ भाइ। खै तेरिका गाइस, 3 मिनट छ गाइस। अब यो कुल डाउन गरेको 3 मिनट छ अब गाइस। आज त 2 किलोमिटर जान्न होला। क्रेजी रहेछ भाइ, रिसारे।
हावा भर क्या त्यसमा।
ऊ त्यहाँ त पम्प, त्यो हावा हाल्ने छ त त्यहाँ, ऊ त्यहाँ ऊ त्यो निलो, त्यो निलो हो क्या। मार्छ भाइले मार्छ। बडो बडो जोस आएको छ भाइलाई फुटबल खेल्ने। है तेरिका। ल गाइस, अहिले अब बाहिर निस्केपछि भेटौँ ल।
लु एकछिन त्यहाँनिर लुगा खोल्नु।
क्रेजी रहेछ, सकियो गाइस वर्कआउट नि यार। यहाँ देखाउन गइहाल्यो यार, यहाँ देखाइदिउँ भनेको। जस एक सय कति, 126 है कति क्यालोरिज घटायो। कस्तो यस्तो हिँड्दा पनि यसरी स्वाइँ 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 भएको क्या, क्रेजी भइरहेछ। निन्द्रा पनि लागिरहेछ मलाई त यार। है तेरिका,
158.6 भएछ।
158 रे, क्रेजी रहेछ। म 59 भयो होला यार,
158.6।
म 59 भयो होला। म 160 ठ्याक्कै थियो, अहिले कति भएछ? 58, 58 र 59 भएछ। ए
60 नै रहेछ अरे।
59.8,
म कति थिएँ? 58, 58.6।
2 ग्राम घट्यो क्या हौ, 2 ग्राम घट्यो क्या हौ,
200 ग्राम भन्नु न, 2 ग्राम भनेर
2 ग्राम, 2 ग्राम।
100 ग्राम।
खै तेरिको कपाल नि सब निस्क्यो अरे कसम। अब निकालिदिने झरी कपाल सपाल देख्दिन्छ। यस्तै हो, अब घरतिर लाग्छ भन्नु। भाइले सधैँ ज्यान देखाएर जेलस गराउँछ यार मलाई यार।
जेको छ नि आफूले आफ्नो कुन चाहिँ स्टेजमा पुगेछ भनेर हेरेको नि।
ए क्रेजी हो भाइ।
अब पछि एकैचोटि हेऱ्यो भने तर्सिन्छ, अनि बरु दिनदिनै हेऱ्यो, दिनदिनै हेर्दाखेरि घटेको बढेको खासै त्यस्तो केही थाहा हुँदैन, तर ट्याक्क आएर एक दुई महिनापछि चाहिँ ट्याक्क थाहा हुन्छ।
ओइ तर्सिन्छ तर्सिन्छ।
अनि कति भयो हामीले गरेको दाइ? 2 हप्ता।
2 हप्ता रे? खै 2 हप्ता त भएन भाइ, यो हप्ताबाट त गरेको रेगुलर आएको त।
तर म त रेगुलर जस्तै आइरहेको छु, के गर्नु रेगुलर? अस्ति नै बिरामी भएदेखि गएको छैन।
अस्ति नै भाइ बिरामी भएको कहिले हो यार, अहिलेसम्म बिरामी, अस्ति बिरामी भएदेखि भने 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 फेरि क्रेजी रहेछ भाइ। यस्तो यस्तो एक्सर्साइज भइसक्यो गाइस। टक्क
तर आज मलाई लास्ट अल्छी लागिरहेको छ क्या,
अल्छी लागेको छ, मलाई निन्द्रा लागिरहेको छ यार,
त्यो पेट खाली नभएर कि। पेट खाली नभएपछि मलाई केही गर्नै मन लाग्दैन, एनर्जी आउँदैन, जोस नै आउँदैन।
खाली नभएर क्रेजी रहेछ। क्यामेरा र क्यामेराले खिचिदिन्छ मलाई यस्तै क्रेजी रहेछ। ल गाइस, अब त्यो घरतिर लाग्छ हानिदिन्छु होइन। आज खासै केही पनि भएन है, दौडायो मात्रै, लाइनमा डेन्जर दौडायो यार आज। छत्तेरिका जतिखेर गयो कि त्यतिखेरै त्यहाँ त्यो सिलमा यति धेरै भइराख्ने कि हत्तेरिका। म
सोनी दाइलाई हो नि हिजो, हाम्रो सोनी दाइले हो लाइन कुदाउने जहिले।
के भन्नु, क्रेजी रहेछ सनी तिमी यार।
डेन्जर कुद्छ क्या लाइनमा त दाइ त।
डेन्जर गर्छ त।
कसम भनेको त्यसरी कुद्यो भने त दाइ त एक हप्तामै पातलो हुन्छ कसम।
घट्छ।
ट्रेडमिलमा त्यसरी कुद्यो भने त।
ट्रेडमिलमा त्यसरी कुद्यो।
हो कि लाइनमा त्यसरी त खतरा कुद्नुहुन्छ, सबैतिर भ्याइदिन्छ।
त्यही त के। गाइस, घरतिर लाग्छ अब अर्को भ्लगमा भेटौँला। सो